ल अब यहाँ स्क्वायर रुट अफ 29 निकाल्नु पर्यो युजिङ एनआर भनेको Newton Raphson method, correct to 3 places of decimal. But अब यहाँ के भयो भनेर भन्दा यहाँ के छैन, यसमा हाम्रो इन्टरभल दिएको छैन। जस्तो रुट अन्डर 29 चाहिँ कहाँभित्र पर्छ भन्ने कुरा थाहा छैन क्या, होइन? अब भन्छ इन्टरभल आफू निकाल्नु पऱ्यो र सोल्युसन हामी यहाँबाट गरौँ। रेड पेन लिएर आएको छ फेरि सोल्युसन। सुरुवात चाहिँ कहाँबाट गरौँ भन्दा नि, ल let x be square root of के त 29 होइन, सपोज गरिदिउँ त्यो ऊको स्क्वायर रुट चाहिँ 29 भनेर। अनि यदि x चाहिँ 29 को स्क्वायर रुट हो भने त क्लियरली के हुन्छ, x square is equal to 29 हुन्छ होइन, x square equal to 29 भयो। अब हाम्रो इक्वेसन यहाँबाट बनिहाल्यो हेर है त, x square minus 29 equal to 0। ल यो इक्वेसन भयो, यसलाई सल्भ गर्नु पनि हामीले होइन। सुरुवात कहाँबाट गरौँ भन्दा ल लेट एफएक्स, अब फङ्सन केलाई सपोज गर्ने भन्दा जुन यो इक्वेसनको left hand side x square minus 29, यसलाई चाहिँ हामी एफएक्स भनेर सपोज गरौँ, fx equal to x square minus 29 भनेर यसरी सपोज गरिदिउँ होइन, fx equal to x square minus 29। अब एउटा कुरा के छ भन्दा नि, यसमा चाहिँ इन्टरभल दिएको छैन नि त तिम्रो, जस्तो यो यसको स्क्वायर रुट अफ 29 अब कुन इन्टरभलमा पर्ने भनेको इन्टरभल दिएको छैन, त्यही भएर इन्टरभल चाहिँ आफैले निकाल्नुपर्छ क्या। जस्तो मैले हिजो तिमीलाई सिकाएको थिएँ इन्टरभल दिएको छैन भने कसरी निकाल्ने भन्ने कुरा, त्यो चिज म यहाँ फेरि लेखिदिन्छु। तिमीले सुरुवात चाहिँ कहाँदेखि गर भन्दा जस्तो F0, अब रुट अन्डर 29 भनेपछि त तिमीलाई थाहा छ नि, अब रुट अन्डर 25 भनेको 5 हुन्छ भनेदेखि रुट अन्डर 29 भनेको त 5 भन्दा माथि हुन्छ नि पक्कै होइन। अब के त भन्दा रुट अन्डर 29 भनेपछि तिम्रो कस्तो हुन्छ भन्दा यो भनेको त रुट अन्डर 36 भनेको 6 हुन्छ, रुट अन्डर 25 भनेको 5 हुन्छ भनेदेखि त पक्कै यो रुट अन्डर 29 भनेको त 5 देखि 6 को बिचमा पर्छ होइन, होइन? अथवा त्यसरी आइडिया लाउँदा पनि भयो, अथवा तिमी आफैले चेक गरेर क्या, तिमीले मैले जुन हिजो भनेको टेक्निक F1 F2 होइन, F3 अनि F4 F5 निकाल होइन, F6 निकाल, तिमीले सबै भ्यालुहरू निकाल्दै जाऊ क्या, F1 F2 F3 F4 F5 F6 यो सबै भ्यालुहरू निकाल्दै जाऊ। अब तिम्रो के आउँछ भनेर भन्दा तिम्रो F1 भनेको नेगेटिभ आउँछ, F2 भनेको नेगेटिभ आउँछ, यो पनि नेगेटिभ आउँछ, यो पनि नेगेटिभ आउँछ, F5 पनि नेगेटिभ नै आउँछ, तर तिम्रो F6 मा पुगेपछि पोजिटिभ आउँछ हेर है। भन्छ यहाँ पुगेर साइन चेन्ज भयो नि, F5 र F6 है, यो एफएक्समा भ्यालु राख्ने बेलामा F5बाट F6मा आउने बेलामा त्यो भ्यालु चेन्ज हुने भएको हुनाले रुट चाहिँ कहाँ पर्छ अथवा यसको स्क्वायर रुट चाहिँ कहाँ पर्छ भन्दा 5 देखि 6 भित्रमा पर्छ भन्ने कुरा यसरी पनि पत्ता लगाउन सकियो क्या। यो अर्को मेथड पनि भयो है। भनेपछि the square root of, अब हामीले कमन आइडिया लगाएर पनि सकिहाल्छौँ त्यो होइन, square root of 29 lies between के त 5 and 6, 5 and 6, 5 र 6 को बिचमा पर्छ हेर, यो हाम्रो आइडिया छँदैछ। अब त्यो भएपछि अब इनिसियल गेस एउटा लिनु पनि हुन्छ। अब इनिसियल गेस के लिन्छ ल, अब 5 अथवा 6 मध्ये जुन लिँदा पनि भयो कि। टेक इनिसियल गेस, त्यो इनिसियल गेसलाई हामी के भन्छौँ, एक्स not भन्छौँ होइन, x zero. Take initial guess x naught equal to 5 र 6 मा त मैले 5लाई नै माने है त, 5लाई इनिसियल गेस माने होइन। हाम्रो वर्किङ प्रोसेसमा यो इनिसियल गेस एउटा मान्ने, 5 र 6 मा मैले एउटा माने। अब यो पछि हाम्रो न्युटन राप्सनको फर्मुला के छ भन्दा त्यही मेन फर्मुला हाम्रो xn plus 1 equal to हाम्रो एनआर मेथड भनेकै हो, न्युटन राप्सन मेथड भनेको xn plus 1 equal to xn minus के थियो f xn by f dash xn भनेको यो एफको एउटा डेरिभेटिभ पनि हामीले निकाल्नु पर्ने हुन्छ, हामीले माथि निकालेको छैन गएर है, यहाँ निकालिराख्थ्यौँ। जस्तो fx equal to x square minus 29 छ भनेदेखि एफ ड्यास एक्स भनेको कति हुन्छ त्यो पनि साइडमा निकालिराख्थ्यौँ।
एफ ड्यास एक्स भनेको यसको अब डेरिभेटिभ भनेको कति भयो? एक्स स्क्वायर माइनस 29को टु एक्स भयो है। तिम्रो सबैजना क्यालकुलेटरमा चाहिँ रेडी भएर बस्छौँ है, क्यालकुलेटर लगाउनुपर्छ यहाँले, त्यही भएर। ल यो एक्स not भयो। अब सुरुमा अब एक्स वान निकालौँ है त, माथिको फर्मुलाबाट एक्स वान निकाल्नु के गर्ने रे? तिम्रो एनको भ्यालु यहाँ जिरो हालिदेऊ न। तिम्रो एनको भ्यालु यहाँ जिरो राख्यो भनेदेखि एक्स वान भनेको कति भयो त भन्दा x zero minus f dash of sorry f x zero by f dash x zero होइन। अब एक्स जिरो भनेको त हाम्रो फाइभ छ, त्यही भएर five minus f of five by f dash of five। ल भ्यालु राख यहाँ। अब एफ फाइभ भनेपछि कति भयो? एफएक्समा फाइभको भ्यालु राख त, five square minus 29 by के त? अनि एफ ड्यास फाइभ भनेपछि एफ ड्यास एक्स भनेको टु एक्स छ भनेदेखि भनेको टु इन्टु फाइभ भयो। कति आउँदो रहेछ निकालौँ त, यसलाई सिम्प्लिफाई गर्दा। त्यो निकाल्दै गरौँ है।
सर, हामीले त्यो इन्टरभल निकालेर देखाइराख्नु पर्दैन होइन?
अनि इन्टरभल निकालेर देखाऊ, इन्टरभल निकालेको देखाइदियो।
देखाउनु पर्छ?
देखाउनुपर्छ। अब यहाँ यस्तो भयो कि यहाँ तिम्रो किन 29 आएको हुनाले पो प्रब्लम भएन। 29 भनेको रुट अन्डर 29 भनेको त फाइभदेखि सिक्सभित्र पर्छ भन्ने लगभग आइडिया भयो नि होइन। अनि तिम्रो कहिले काहीँ भनौँ न x square plus x minus one equal to zero, ल त्यस्तोवाला सोल्युसन छ भने त्यसो कहाँदेखि कहाँ पर्छ त छैन नि आइडिया हामीसँग। त्यो बेला चाहिँ इन्टरभल बनाएर देखाउनुपर्छ क्या। त्यो यो आइडिया गऱ्यो त्यो अल्छी नगर।
हुन्छ सर।
ल कति आयो यसको answer? 25 minus 29 by
7.5 sir.
कति आयो?
7.5.
7.5 हो। 7.5 आउँछ त यसमा प्लस डबल माइनसले त प्लस हुनुपर्ने हो, यहाँ फाइभभन्दा त बढी हुनुपर्ने।
5.4 sir, 5.4.
5.4, okay. ल यो भने चाहिँ 5.4 आइदियो होइन। अनि अब यो पछि फेरि एक्स टू निकालौँ। अब एक्स टू निकाल्न चाहिँ x one minus f x one by f dash x one छ। अब एक्स वान भनेको त हामी भर्खर निकाल्यौँ 5.4, 5.4 minus f of x one भनेको f of 5.4 upon f dash of 5.4। भनेपछि अब यो भनेको यसलाई ल अब यो फङ्सनल भ्यालुमा रिप्रेजेन्ट गर। 5.4 माइनस अब एफ अफ 5.4 भनेको त 5.4 square minus 29 आउँछ and divide by 2 into 5.4। ल यसलाई सिम्प्लिफाई गर्दा कति आउँछ?
5.3851 sir.
5.3851, okay. अब यस्तो छ है, हाम्रो कति डेसिमल प्लेसमा एन्सर निकाल भनेको छ? थ्री होइन, थ्री डेसिमल प्लेसमा निकाल भनेको हुनाले हामीले मिनिमम थ्री अथवा फोरसम्म लेखेको राम्रो है। यो ऊपछि 5.3851, यो फाइभ कस्तो नि, फाइभ यसो नदेखेको पख यसलाई 5.3851। ल चारवटा डेसिमल प्लेसमा लेख्यौँ। अब यसो नै फेरि एक्स थ्री पनि निकालौँ। अब यो माथि फर्मुलाबाटै एक्स थ्री भनेको x two minus f of के त x two by F dash of x2 होइन। यो भनेको यो माथिकै फर्मुलाबाट आइहाल्छ हाम्रो न्युटन राप्सन फर्मुलाबाट। अब एनको भ्यालु 0 राख्दा यो आयो, एनको भ्यालु 1 राख्यो होइन, एनको भ्यालु 2 राख्दा चाहिँ यो आउँछ कि होइन। एनको भ्यालु हामीले 2 राख्ने बेलामा चाहिँ यो फर्मुलामा x3 आयो। भनेपछि अब यो भनेको x2 भनेको हाम्रो कति छ भनेर भन्दा भर्खर निकाल्यौँ 5.3851 minus f of 5.3851 by f dash of 5.3851। अब यति गऱ्यो भनेदेखि यसमा भ्यालु ठ्याक्क 5.3851,
5.3851।
त्यही नै आउँछ। यसमा भयो है त, 5.3851 whole square minus 29 by 2 into 5.3851, 5.3851। ल भनेपछि यो गर्दा नि कति एन्सर आयो भनेको?
5.3851 नै आयो सर।
ल सेम आयो है। अब हामीले खास के भयो भन्दा अब यो डेसिमल हिजो मैले भनिहालेँ, डेसिमल पछि हाम्रो 3 डिपीसम्म चाहिँ हाम्रो करेक्ट एन्सर निकाल भनेको छ। 3 डेसिमल प्लेसमा करेक्ट एन्सर निकाल भनेको अब हाम्रो हेर 5.385 छ यहाँ 3 डेसिमल प्लेसमा, यो पछिको अर्को स्टेपमा आउँदैन 5.385 आयो कि सेम रिपिट भयो नि त त्यहाँ होइन। सेम रिपिट भएको हुनाले अब यसको रुट स्क्वायर रुट भनेको कति रहेछ भनेर भन्दाखेरिमा चाहिँ हाम्रो यसको देयरफोर लास्टमा यसलाई कन्क्लुड गरौँ। अब मैले भनिहालेँ एउटा लाइन के लेखौँ भन्दा first 3 decimal places of x2 and x3 are repeated भन्छ होइन। Hence the required square root of 29 is 5.385, 5.385 नै हो यसको। अब एउटा कुरा के तिमीहरूले पत्ता लगाउन सक्छौ भन्दा यदि तिमीले क्यालकुलेटर युज गरेर पनि निकाल्यौ भनेदेखि चाहिँ यसको भ्यालु है यो स्क्वायर रुट अफ 29 निकाल्न सक्छौ नि क्यालकुलेटर युज गरेर निकाल्यो भने चाहिँ तिम्रो 5.385सम्म चाहिँ ठ्याक्क करेक्ट एन्सर छ क्या त्यो, बुझ्यौ नि? यो 5.385सम्म चाहिँ ठ्याक्कै यही हो। अब यो पछि हामीले लेखेनौँ किन हाम्रो क्वेसनले के भनेको छ, 3 डेसिमल प्लेसम्म मात्रै लेख्यो भनेको छ होइन। त्यही भएर यसको एन्सर चाहिँ यति भयो है, square root of 29 is 5.385।